नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले भूकम्प खबर अद्यावधिक एपिसेन्टर जाजरकोटमा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जाजरकोट भूकम्पमा परी मृत्यु हुनेको संख्या 138 पुग्यो। 150 भन्दा बढी घाइते, खोजी तथा उद्धार जारी। प्रधानमन्त्री दाहालद्वारा भूकम्प प्रभावित क्षेत्रको निरीक्षण, घाइतेको उपचार, उद्धार र राहत कार्यलाई तीव्रता दिन सम्बन्धित सबैलाई निर्देशन। भूकम्पबाट घाइते भएकाको उपचारलाई पहिलो प्राथमिकतामा राख्ने सरकारको निर्णय, प्रभावितलाई एकद्वार प्रणालीबाट राहत वितरण गरिने। भूकम्पबाट भएको जनधनको क्षतिप्रति पूर्व राजा शाहद्वारा दुःख व्यक्त, उद्धार र राहतको कामलाई प्रभावकारी बनाउन सबैमा अपिल। र भूकम्पबाट भएको क्षतिप्रति भारतीय प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त, नेपाललाई सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता। अब खबरको सिलसिला प्रारम्भ गरौँ जाजरकोटमा भूकम्प सम्बन्धी प्रसङ्गबाट। जाजरकोटलाई शुक्रबार राति केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी हालसम्म 138 जनाको मृत्यु भएको छ। हालसम्मको तथ्याङ्क अनुसार जाजरकोट र रुकुम पश्चिममा 138 जनाको मृत्यु भएको सरकारले जनाएको छ। त्यस्तै भूकम्पमा परी हालसम्म जाजरकोट र रुकुम पश्चिममा गरी 231 जना घाइते भएका छन्। घाइतेहरूको विभिन्न अस्पताल र स्वास्थ्य संस्थाहरूमा उपचार भइरहेको छ भने अन्यको उद्धार कार्य जारी छ। अहिले तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार लगायतका काम भइरहेको दुवै जिल्लाका सुरक्षा प्रमुखहरूले बताएका छन्। भूकम्पका कारण मध्य पहाडी लोकमार्गको काले खोलामा सुक्खा पहिरो जाँदा सडक अवरुद्ध भएको छ भने रुकुम पश्चिमको 8-20 कोट जाने सडक पनि दुई स्थानमा पहिरो जाँदा अवरुद्ध भएको छ। गए राति 11:47 जाजरकोटको बारेकोट 1 रामी डाँडा आसपास केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प जाँदा ठूलो मानवीय र भौतिक क्षति भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प प्रभावित क्षेत्र जाजरकोट र रुकुम पश्चिमको स्थलगत अवलोकन गरेका छन्। शनिबार प्रधानमन्त्री दाहाल सेनाको हेलिकप्टरबाट जाजरकोट र रुकुम पश्चिम पुगी भूकम्प प्रभावित क्षेत्रको निरीक्षण र घाइतेहरूको अवस्थाबारे जानकारी लिएका हुन्। सो अवसरमा दाहालले प्रभावित क्षेत्रमा आवश्यक जनशक्तिसहित घाइते उद्धार, उपचार र राहत कार्यमा खटिन सम्बन्धित पक्षलाई निर्देशन समेत दिएका छन्। सरकारले पश्चिम नेपालमा गएको भूकम्पमा परी घाइते भएकाको उपचार पहिलो प्राथमिकतामा राखेको जनाएको छ। शनिबार गृह मन्त्रालयमा बसेको बैठकले घाइतेको उपचारलाई पहिलो प्राथमिकतामा राखेर सबै प्रयास जारी राख्ने निर्णय गरेको हो। बैठकले उद्धार कार्यमा कुनै कमी हुन नदिने गरी काम गर्ने र घाइते तथा भूकम्पबाट भएको क्षतिको विवरणहरू सङ्कलन एकीकृत विधिबाट गर्ने निर्णय पनि गरेको छ। सरकारले प्रभावित क्षेत्रमा एकद्वार प्रणालीबाट राहत दिने र राहत सामग्री कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा पुर्याएर हस्तान्तरण गर्ने निर्णय पनि गरेको छ।
राहत सामग्रीहरू खास गरी त्यो प्रदेश हेडक्वार्टर सुर्खेतमा चाहिँ त्यसलाई केन्द्रित गरेर त्यहाँ स्टक गरेर त्यहाँबाट आवश्यकता अनुसार सप्लाई गर्ने र जिल्लामा पनि त्यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, उहाँको समन्वयमा वान डोर सिस्टमबाट स्थानीय तहमा त्यहाँको स्थानीय तहको प्रमुखहरू, मेयर साहबहरू, अध्यक्षहरू र जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीले त्यो विषयमा चाहिँ समन्वय गरेर वान डोर सिस्टमबाट राहत दिन चाहनेहरूले त्यो सिस्टमबाट वितरण गर्ने गरी वान डोर सिस्टमबाट राहत वितरण गर्ने कुरा भएको छ।
जाजरकोटमा ठूलो भूकम्प गएपछि 169वटा पराकम्प गएको र 4 रेक्टर स्केलभन्दा माथिका 5वटा पराकम्प गएको गृह मन्त्रालयले जनाएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पूर्व राजा शाहले भूकम्पमा परी जीवन गुमाएका सबैप्रति श्रद्धाभाव प्रकट गर्दै उनीहरूको परिवारजनप्रति गहिरो सहानुभूति र समवेदना व्यक्त गरेका हुन्। उनले घाइते सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उद्धार र राहतको कामलाई प्रभावकारी बनाउन सबैलाई आग्रह गरेका छन्। पूर्व राजा शाहले देशको पश्चिमी र सुदूरपश्चिमी क्षेत्रमा बारम्बार भूकम्पको प्रकोप चलिरहेको भन्दै पूर्व तयारी गर्न पनि राज्य व्यवस्थालाई आग्रह गरेका छन्। उनले अहिलेको राजनीति र राज्य व्यवस्था लोकहितकारी तथा विकास, राहत, उद्धार, उत्थान जस्ता राष्ट्रिय भावमा केन्द्रित हुनुपर्नेमा जोड पनि दिएका छन्। जाजरकोट भूकम्पका गम्भीर बिरामीको उपचारको लागि बाँकेको भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको छ। गम्भीर घाइते बिरामीहरू जाजरकोट र रुकुम पश्चिमबाट रिफर हुने भएकाले भेरी अस्पताललाई डेडिकेट अस्पताल बनाइएको जिल्ला प्रशासन कार्यालय बाँकेले जनाएको छ। प्रशासनले अस्पतालमा सहज उपचारको लागि फोकल पर्सन पनि तोकेको छ। बिरामीका आफन्तले नरेश श्रेष्ठलाई मोबाइल नम्बर 9851143666 6 मा सम्पर्क गर्न सक्ने प्रशासनले जनाएको छ। त्यस्तै घाइतेहरूको उपचारको लागि कोहलपुर मेडिकल कलेजलाई पनि तयारी अवस्थामा राखिएको छ। त्यसैगरी भेरी अस्पताल, सैनिक अस्पताल र प्रहरी अस्पतालको 105वटा बेड तयारी अवस्थामा राखिएको छ। अस्पतालहरूमा पर्याप्त मात्रामा चिकित्सक, नर्सिङ स्टाफ र लजिस्टिकको प्रबन्ध मिलाइएको जनाइएको छ। हेलिकप्टरबाट आउने बिरामीका लागि बाँकेको राजा विमानस्थल आर्मीको हेलिप्याडमा दुई दुईवटा एम्बुलेन्स तैनात गरिएको छ। बाँकेमा रगतको मौजदात पनि पर्याप्त रहेको जनाइएको छ। रगत अपुग भएमा फ्रेस रगत आपूर्तिको लागि रक्तदाता सुरक्षाकर्मीको व्यवस्था पनि मिलाइएको जनाइएको छ। सरकारले नेपाल एयरलाइन्सलाई रुकुम पश्चिमको चौरजहारीलाई केन्द्रित गरेर हवाई उडान गर्न र अन्य एयरलाइन्सहरूलाई पनि तयारी अवस्थामा रहन निर्देशन दिएको छ। रुकुम पश्चिम र जाजरकोटका भूकम्प प्रभावितहरूको राहत तथा उद्धारको लागि सहज होस् भनेर रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न प्रधानमन्त्री पुष्पकमल दाहालले निर्देशन दिएका हुन्। प्रधानमन्त्री दाहालले अन्तको उडान स्थगित गरेर भए पनि रुकुमलाई केन्द्रित गरेर हवाई उडान गर्न नेपाल एयरलाइन्सलाई निर्देशन दिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिए। जाजरकोटमा एयरपोर्ट भए पनि सञ्चालन नरहेकाले चौरजहारी विमानस्थललाई केन्द्रमा राखिएको हो। जाजरकोट जिल्ला र चौरजहारी नजिक भएकाले चौरजहारी विमानस्थलबाट जाजरकोटमा पनि सेवा पुर्याउन सकिने सरकारको विश्वास छ। यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रुकुमलाई केन्द्रित गरी नेपालगञ्ज, सुर्खेत लगायतका स्थानमा पनि अन्य एयरलाइन्सलाई तत्काल तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। सुदूरपश्चिम प्रदेश सरकारले जाजरकोटमा गएको भूकम्पबाट प्रभावित क्षेत्रलाई 1 करोड रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले कर्णाली प्रदेश सरकारलाई सहायता पुग्ने गरी तत्काल 1 करोड र स्वास्थ्य सामग्रीसहित 20 जनाको चिकित्सक टोली पठाउने निर्णय गरेको हो। त्यसैगरी बागमती प्रदेश सरकारले पनि 1 करोड 50 लाख सहयोग गर्ने निर्णय गरेको छ। बागमती प्रदेश सरकारले विज्ञप्ति जारी गर्दै जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट घाइते भएकाको उद्धार, राहत र पुनर्स्थापनाको लागि 1 करोड 50 लाख रुपैयाँ आर्थिक सहयोग उपलब्ध गराउने घोषणा गरेको हो। त्यस्तै गण्डकी प्रदेशले पनि स्वास्थ्यकर्मीको टोली पठाउने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पश्चिम नेपालमा गएको भूकम्पबाट प्रभावितको उद्धार तथा राहतमा आवश्यक पहल गर्न सरकारलाई आग्रह गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रभावित क्षेत्रका नागरिकको उद्धार र राहत कार्यमा आवश्यक भूमिका निभाउन सरकार, स्थानीय जनप्रतिनिधि एवं सुरक्षाकर्मीहरूलाई आग्रह गरेका हुन्। उनले सरकारले भूकम्प प्रभावित जनताप्रति कुनै कसर बाँकी नराखी सहयोग गर्नुपर्ने बताए। अध्यक्ष नेपालले भूकम्प प्रभावित क्षेत्रमा हुने जोखिम न्यूनीकरणमा ध्यान दिन पनि सरकारलाई आग्रह गरे।
समवेदना व्यक्त गर्दै सरकारले कुनै कसर बाँकी नराखिकन आफ्नो तर्फबाट र नेपाली जनताहरूले पनि सबैले आफ्नो तर्फबाट सक्दो सरसहयोगहरू उपलब्ध गराउनका लागि पनि आह्वान गर्न चाहन्छु।
अध्यक्ष नेपालले अब हुन सक्ने क्षतिलाई ध्यानमा राखेर बाँकी काम गर्नुपर्नेमा सरोकारवाला निकायहरू चनाखो हुनुपर्नेमा जोड समेत दिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जाजरकोटमा गएको भूकम्पप्रति दुःख व्यक्त गर्दै नेपाललाई सम्भव भएसम्मका सबै सहयोग गर्न तयार रहेको बताएका छन्। सामाजिक सञ्जाल एक्समा मोदीले नेपालमा गएको भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको स्वास्थ्य लाभको कामना गरेका हुन्। उनले भारत सरकार विपदको घडीमा नेपाललाई सहयोग गर्न तयार रहेको प्रतिबद्धता जनाएका छन्। Kathmandu medical college public limited केएमसीले जाजरकोटमा शुक्रबार राति गएको भूकम्पमा परी घाइते भएकाहरूको निशुल्क उपचार गर्ने भएको छ। केएमसीकी कार्यकारी अध्यक्ष सोइना शर्माले प्रेस विज्ञप्ति जारी गर्दै भूकम्पले पश्चिम नेपाललाई आक्रान्त पारेको भन्दै घाइतेहरूको निशुल्क उपचार गर्ने बताएकी हुन्। केएमसीका सल्लाहकार तथा मोरङ 3का नेपाली कङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माको सक्रियतामा भूकम्पबाट घाइते भएकाहरूको निशुल्क उपचार गरिने प्रतिबद्धता गरिएको हो। साथै सरकारसँगको समन्वयमा भूकम्प प्रभावित क्षेत्रमा स्वास्थ्य उपचार सामग्रीसहित स्वास्थ्य टोली पठाउन समेत तयार रहेको समेत केएमसीले जनाएको छ। भूकम्प प्रभावितका लागि मेडिकल टिमसहित काठमाडौँबाट रुकुम उडेको नेपाली सेनाको हेलिकप्टर चौरजहारी अवतरण गर्न नसकेर सुर्खेत पुगेको छ। नेपालगञ्ज विमानस्थलका निमित्त प्रमुख तेजबहादुर बुढा थापाका अनुसार चौरजहारी विमानस्थलको मौसम नखुलेका कारण सेनाको स्काई ट्रक त्यहाँ अवतरण गर्न नसकेको हो। सशस्त्र प्रहरी बलको अस्पतालबाट 8 जना र वीर अस्पतालबाट 6 जना गरेर 14 जना स्वास्थ्य कर्मीको टोलीसहित नेपाली सेनाको स्काई ट्रक चौरजहारी प्रस्थान गरेको थियो। नेपालगञ्ज विमानस्थलका निमित्त प्रमुख तेजबहादुर बुढा थापाका अनुसार नेपालगञ्जबाट समिट एयरको जहाज पनि चौरजहारी पठाउन खोजिए पनि मौसमका कारण सम्भव नभएपछि सो जहाज हुम्लाको सिमीकोट उडेको छ। नेपाली सेनाको एउटा हेलिकप्टर भने बिहान भूकम्प प्रभावित क्षेत्रमा पुगेर नेपालगञ्ज फर्किसकेको छ। इजरायलमा हमास समूहको आक्रमणमा परी ज्यान गुमाएका 10 जना नेपाली विद्यार्थीमध्ये थप 3 जनाको शव नेपाल आइपुगेको छ। फ्लाई दुबईको जहाज मार्फत धनुषा सपही 6 का आनन्द शाह, सुनसरी मधुबन 1 का राजेश कुमार स्वर्णकार र डोटी पचनाली 3 का राजन फुलाराको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार फुलाराको शव आइपुगेको हो। मन्त्रालयको अनुसार फुलाराको शव हिजो दिउँसो स्वर्णकारको गैराती र शाहको शव आज बिहान नेपाल आइपुगेको हो। इजरायलमा गएको असोज 20 गते हमास समूहको आक्रमणमा परी 10 नेपाली विद्यार्थीको ज्यान गएको थियो, जसमध्ये अहिलेसम्म 8 नेपाली विद्यार्थीको शव स्वदेश आइपुगेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भूकम्पबाट घाइते भएकाको उपचारलाई पहिलो प्राथमिकतामा राख्ने सरकारको निर्णय, प्रभावितलाई एकद्वार प्रणालीबाट राहत वितरण गरिने। भूकम्पबाट भएको जनधनको क्षतिप्रति पूर्व राजा शाहद्वारा दुःख व्यक्त, उद्धार र राहतको कामलाई प्रभावकारी बनाउन सबैमा अपिल। र भूकम्पबाट भएको क्षतिप्रति भारतीय प्रधानमन्त्री मोदीद्वारा दुःख व्यक्त, नेपाललाई सबै प्रकारको सहयोग गर्ने प्रतिबद्धता। अब बाँकी खबर। नेकपा एमाले कोशी प्रदेश सरकारबाट बाहिरिएको छ। शनिबार बिहान एमालेबाट मन्त्री भएका रामबहादुर राणा मगरले राजीनामा दिएका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले शुक्रबार माओवादी केन्द्रका गणेश उप्रेती र एकीकृत समाजवादीका कमल प्रसाद जबेगुलाई मन्त्री नियुक्त गरेका थिए। त्यसप्रति असन्तुष्टि जनाउँदै एमाले सरकारबाट बाहिरिएको हो। मुख्यमन्त्री कार्कीलाई एमाले कंग्रेस र एमालेको मात्रै संलग्नता रहेको सरकार गठनको लागि दबाब दिएको थियो। तर मुख्यमन्त्रीले माओवादी केन्द्र र एकीकृत समाजवादीलाई पनि सरकारमा भित्र्याएपछि एमाले बाहिरिएको हो। मुख्यमन्त्री कार्की एमालेको सहयोगमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। नेपाली कंग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अहिलेको संविधान कसैले चाहँदैमा बदल्न नसक्ने बताएका छन्। शुक्रबार नेपाली कंग्रेसको बागलुङ जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै सभापति देउवाले संविधान विरोधी तत्त्वहरूलाई कंग्रेसले सलबलाउन नदिने बताएका हुन्। उनले पछिल्लो समय फैलाइएको अफवाहप्रति विश्वास नगर्न कार्यकर्तालाई आग्रह समेत गरे। सभापति देउवाले देशकै ठूलो दल भएको नाताले सङ्घीयता र संविधानमा आएका समस्या समाधान गर्ने जिम्मा पनि कंग्रेसकै भएको बताए।
सबै पार्टीहरू, सबै पार्टीका नेताहरू यो संविधान कुनै पनि हालतमा बदल्न सक्दैन। यो संविधान कसले चाहे पनि संविधान बदल्न सक्दैन। यो संविधान लागि हामी कानुन काम गर्ने इच्छामा छ, हामी काम गरेको छौँ। त्यसै कारण चाहिँ कसले जे भने पनि विश्वास गर्नु र कुनै पनि हालतमा संविधान म चाहन्छु।
कंग्रेस पार्टीभित्र बेमेल भइरहेको छ भन्ने कुरा सत्य नभएको उल्लेख गर्दै सभापति देउवाले दलभित्रको फरक मतलाई व्यवस्थापन गरिरहेको बताए। कार्यक्रममा नेपाली कंग्रेसका नेता कृष्णप्रसाद सिटौलाले संविधानले निर्दिष्ट र परिकल्पना गरेको मार्गचित्रमा सरकार अघि बढ्न आवश्यक रहेको बताए। उनले संविधानले सबै वर्ग, जात जाति र भाषाभाषीको अधिकार सुनिश्चित गरेकाले त्यसको कार्यान्वयन गर्ने दायित्व सरकारको भएको स्पष्ट पारे। भारतमा सवारी दुर्घटनामा परी सुर्खेतको चौकुने गाउँपालिकाका एकै परिवारका 5 जनाको मृत्यु भएको छ। शुक्रबार भारतको कर्नाटक राज्यस्थित गुलबर्गा सहरको अजलपुर तलुकामा सडक दुर्घटनामा परी दुई बालकसहित एकै परिवारका 5 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा चौकुने गाउँपालिका साथ अमल टाकुराका 27 वर्षीय रतन नेवार, उनकी श्रीमती 25 वर्षीय अस्मिता नेवार, छोराहरू 5 वर्षका मिलन र 1.5 वर्षका धड्कन नेवार र भाइबुहारी सुस्मिता नेवार रहेका छन्। गैराती गोवा जाने मुख्य सडकमा उनीहरू चढेको मोटरसाइकललाई ट्रकले ठक्कर दिँदा उनीहरूको घटनास्थलमै मृत्यु भएको हो। उनीहरू सपरिवार बिरामीलाई अस्पतालमा भेट्न गएका थिए। भेटेर फर्किने बेलामा ट्रकले ठक्कर दिएको बताइएको छ। मृतक नेवार परिवार विगत एक वर्षदेखि रोजगारीको सिलसिलामा भारतमा बस्दै आएका थिए। सरकारले तिहारका बेला चिनी अभाव हुन नदिन भारतबाट आयात गर्ने भएको छ। G2G प्रक्रिया मार्फत तिहार अघि नै भारतबाट 25,000 मेट्रिक टन चिनी भित्राएर अभाव हुन नदिने तयारीमा सरकार लागेको छ।
बजारमा चिनीको चरम अभाव देखिएपछि सरकारले भारतबाट चिनी भित्र्याउन प्रक्रिया अगाडि बढाएको छ। तिहारका बेला बजारमा चिनीको अभाव हुन नदिन सरकारले G2G प्रक्रिया मार्फत भारतबाट 25,000 मेट्रिक टन चिनी आयात गर्ने तयारी थालेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागको अनुसार नेपाल प्रहरी समेत खटाएर सो चिनी तिहार अघि नै नागरिकको भान्सासम्म पुर्याउने गरी योजना बनाइएको हो। उद्योगहरूमा भएको चिनीलाई पनि स्थानीय प्रहरी प्रशासन मार्फत बजारमा ल्याएर वितरण प्रणालीलाई सहज पार्ने विभागको दावी छ।
भर्खरै मात्रै भारत सरकारले चाहिँ 25,000 मेट्रिक टन चिनी चाहिँ G2G प्रक्रियाबाट दिन सहमत भएको छ। हाम्रै उद्योगहरूमा भएको चिनीलाई पनि स्थानीय प्रहरी प्रशासन लगाएर हामीले चाहिँ त्यो चिनीलाई पनि मार्केटमा ल्याउने र त्यसलाई चाहिँ वितरण प्रणालीलाई चाहिँ सहज बनाउने पहल लिइसकेको छ र त्यो अनुसार चाहिँ चिनी मार्केटमा आउने सम्भावना त्यो पनि छ।
मुख्य चाडपर्वको बेला दशैंदेखि छठ पर्वसम्म मात्र 5 लाख मेट्रिक टन चिनी प्रयोग हुने गरेको विभागले जनाएको छ। बढी उत्पादन नहुनु र माग अनुसार चिनी खपत नभएका कारण बजारमा यतिबेला चिनीको अभाव खड्किएको हो। भारत सरकारसँग सहमति गरेर सरकारले नै खरिद र बिक्री गर्ने भएकाले तिहारमा चिनीको अभाव नहुने विभागले दावी गरेको छ। निश्चित ऐन कानूनको परिधिभित्र बसेर काम गर्नु परेकाले तत्काल नै चिनीको माग पूरा गर्न नसके पनि तिहारमा चिनीको अभाव हुन नदिने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जनाएको छ।
एउटा निश्चित ऐन कानुनको परिधिभित्र बसेर चाहिँ काम कारबाही गर्नुपर्ने भएको हुनाले चाहिँ यथाशीघ्र हामीले चाहिँ चिनी ल्याएर बिक्री वितरण गर्न सक्ने अवस्था चाहिँ रहेको छैन। यद्यपि हाम्रो उपल्लो निकायबाट चाहिँ हामीलाई निर्देशन प्राप्त भएमा त्यसलाई चाहिँ हामीले तदारुकताका साथ कार्यान्वयन गरेर आपूर्ति व्यवस्था सहज गर्नलाई चाहिँ हामी प्रयास गर्नेछौँ।
वाणिज्य विभागको तथ्याङ्क अनुसार नेपालमा उत्पादन हुने चिनीको 70% चिनी विभिन्न पेय पदार्थ, मिठाई, चकलेट, बिस्कुट लगायतका उद्योगहरूमा आपूर्ति हुने गरेको छ। नेपाली चिनी उद्योगहरूले आम उपभोक्तालाई सहज हुने किसिमले बजारमा चिनी आपूर्ति गर्नुको साटो बढी खपत हुने बेलामा कालो बजार गर्न खोजेपछि उपभोक्ता मारमा परेका छन्। भारतबाट चिनी भित्र्याएपछि आपूर्ति सहज हुने अपेक्षा सरकारले गरेको छ।
उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई द्रुत मार्ग निर्माण योजना थप गरिएको समयभित्र सम्पन्न गर्न नेपाली सेनालाई निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबारमा मन्त्रालयको चालु आर्थिक वर्षको प्रथम त्रैमासिक प्रगति समीक्षा एवं मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै उनले आगामी 2083 साल चैत्र मसान्तभित्र सम्पन्न गरिसक्न मन्त्री परिषद बैठकले निर्णय गरेकाले सोही समयमा आयोजनाको काम पूरा गर्नुपर्ने बताएका हुन्। उप प्रधानमन्त्री खड्काले सो योजना सम्पन्न गर्ने काम थपिएको समयभन्दा पछि टार्ने अनुमति कसैलाई पनि नरहेको बताए।
आजको समस्या आजै थाहा हुनु पर्यो, भोलिको समस्या भोलि थाहा हुनु पर्यो। यसलाई टुङ्ग्याउँदै जानु पर्यो। यसलाई पाइलअप गरेर अब प्रधानमन्त्रीसँग जोडिएको, मन्त्रीसँग जोडिएको समय भएन भन्ने होइन, फोनबाटै पनि काम कतिपय टुङ्गिन्छन् आजकल, समस्या छैन। तत्काल चाहिँ इमर्जेन्सी मिटिङ गर्नु पर्यो गरौँला, तर यसका लागि हामीले चाहिँ कहीँ कतै पनि समय खर्चिने, समय चाहिँ टार्ने हामीसँग चाहिँ अनुमति छैन।
उप प्रधानमन्त्री खड्काले देशकै प्रतिष्ठाकै विषय भएको सो आयोजनाको काम सम्पन्न गर्न अब नेपाली सेनाले पनि ढिलाइ नगर्ने विश्वास व्यक्त गरे। आयोजनाको कुनै पनि समस्या तत्काल समाधान गरेर अघि बढ्न नेपाल सरकार तयार रहेको पनि उनले पटक पटक दोहोऱ्याए। आयोजनाको ठेकेदारहरूलाई पनि ढिलाइ नगर्नको लागि अनुगमनको काममा कडाई गर्नुपर्ने मन्त्री खड्काको भनाइ छ। बैठकमा प्रधान सेनापति प्रभुराम शर्माले बजेटको अभावमा नेपाली सेनाले पाएको सडक निर्माण लगायतका जिम्मेवारी समयमै सम्पन्न गर्ने काममा ढिलाइ हुनु गएको स्पष्टीकरण दिएका थिए। भूमि व्यवस्था तथा सहकारी मन्त्री रञ्जिता श्रेष्ठले गुठीको जग्गाहरू संरक्षण गर्न अभिलेखीकरण गर्न जरुरी रहेको बताएकी छन्। शुक्रबार गुठी संस्थानको 60औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री श्रेष्ठले गुठी संस्थानमा धेरै खालका समस्या रहेको औल्याउँदै गुठी जग्गाको अभिलेखीकरण गर्न जरुरी रहेको बताएकी हुन्। संस्थालाई चाहिने ऐन नियम समयमा नआउँदा सञ्चालनमै समस्या रहेको उल्लेख गर्दै मन्त्री श्रेष्ठले गुठी संस्थानलाई तोकेको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्न आग्रह समेत गरे।
संस्थानलाई आवश्यक पर्ने ऐन कानुन निर्माण र भएका कानुनहरूको संशोधन समयमा हुन नसक्दा संस्थानका काम कारबाहीहरू छिटो छरितो र प्रभावकारी बनाउन सकिएको छैन।
कार्यक्रममा गुठी संस्थानका अध्यक्ष शिवराज पण्डितले जुन उद्देश्यका साथ गुठी स्थापना गरियो त्यस अनुसार राज्यले नीति निर्माण गर्न नसक्दा सन्त महन्त सन्यासी सबै उपेक्षित भएको बताए।
त्यही चाहिँ पुजारी, महन्त, लामा, यो भिक्षु सबैको लागि एउटा यो संरक्षणको लागि जुन संस्था खडा गरिएको थियो, स्थापना भएको थियो, राज्यले गरेको थियो, त्यही ग्रुप चाहिँ उपेक्षित छ। त्यही ग्रुप चाहिँ उपेक्षित छ। त्यही ग्रुपलाई चाहिँ हामी देखाएर हाम्रा अभिष्टिहरू पुरा गरिरहेछौँ, चाहे राज्यमा बस्ने होस्, चाहे हामी पदाधिकारी होस्।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले गुठी संस्था पुरातत्व विभाग र स्थानीय तहबीच समन्वय हुन नसकेको बताए। उनले अहिले पनि धार्मिक सम्पदाको क्षेत्रमा महानगरपालिकाको बजेट गुठी संस्थानको भन्दा बढी रहेको उल्लेख गरे।
गुठी संस्थानले जति बजेट छुट्याएको छ त्योभन्दा बढी स्थानीय सरकारले बजेट छुट्याएको छ। मठ मन्दिर मर्मत सम्भारदेखि लिएर जात्रा पर्व सञ्चालनको लागि 1 अरबभन्दा बढी त्यो बेला म हुँदा नि बजेट छुट्याएको थिएँ। त्यो समन्वय हुन सक्यो भने त्यसले लाभ लिन सक्छौँ जस्तो लाग्छ। त्यो समन्वय होस् भनेर म कामना पनि गर्न चाहन्छु।
कार्यक्रममा देशभरका गुठी संस्थाहरूमध्येबाट उत्कृष्ट बागलुङको कालिका गुठीलाई सम्मान गरिएको थियो।
गुल्मीको चन्द्रकोट गाउँपालिकामा एक बालिकाको शव फेला परेको छ। चन्द्रकोट गाउँपालिका 5 धुवा खर्ककी 15 वर्षीय मनिषा रुचालको शव हुग्दी खोलामा नग्न अवस्थामा शुक्रबार बिहान फेला परेको हो। बिहिबार बिहान 11 बजे खेतलालाई सुर्ती लिन भनी पसल गएकी रुचाल बेलुकी अबेरसम्म पनि घरमा नफर्किएपछि परिवारले खोज तलासको लागि प्रहरीमा खबर गरेका थिए। प्रहरी र आफन्तहरूले खोज तलास गर्ने क्रममा शुक्रबार बिहान शान्तिपुर बजार नजिकै रहेको खोला किनारमा नग्न अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। घटनास्थलमा पुगेर अहिले प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ। धनगढीका ट्र्याक्टर व्यवसायी उपमहानगरको निर्णय विरुद्ध आन्दोलित भएका छन्। धनगढी उपमहानगरपालिकाले मापदण्ड विपरीत नदीजन्य पदार्थ, ढुङ्गा, बालुवा, गिट्टी उत्खनन तथा ढुवानी गर्दा ऐनमा तोकेको भन्दा 7 गुणा बढी जरिवाना माग गरेपछि ट्र्याक्टर व्यवसायी आन्दोलित भएका हुन्। उनीहरूले जरिवाना पुनर्विचार गर्नुपर्ने माग गर्दै नदीजन्य पदार्थ बोकेर आउने टिप्पर रोकेर आन्दोलन गरिरहेका छन्।
खोज्ने टाइममा आधा घन्टा लाग्यो, 7 बज्यो। त्यसपछि नगर प्रहरी गएर गाडी समातेर अनि तपाईँ चाहिँ गलत नीति नरहेछ गुरुजीहरूको, रोल्टी काट्ने ठाउँमै उभिराख्नु भएको छ, गाडी बन्द गरेर बसिराख्नु भएको छ, तपाईँहरू गाडी नगरपालिका लैजाउँ, बाहिर राख्छौँ, जरिवाना पर्दैन तपाईँलाई, भोलि रोल्टी काटेर घर लैजानु होला भनेर भुलाएर लगेर नगरपालिकाभित्र हुलेर ल भोलि आउनुहोस् भने अर्को दिन जाँदाखेरि पना पल्टाउँदै गरे, एक पर्ची नभएको गाडीले 1 लाख जरिवाना हुन्छ भनेर।
अब यो कहाँको नियम, कसरी नियम? या तरियामा अर्कै नियम, धनगढीमा अर्कै नियम, यो कसरी भयो? अब 10 दिन अगाडि राखेको खोलाबाट किनेर राखेको बलुवा आफ्नै बलुवा आफै बेचेर जाँदाखेरि 1 लाख रुपियाँ यो गरिब जनताले कहाँबाट तिरेर यो ट्र्याक्टरबाट नगरपालिकाले बुझाओ।
घरवालाले पछि दसैँपछि ल्याउन भनेर शनिबार 11 गते त्यहाँ तारानगर यातायातनिर फाल्न गएको थिएँ। अनि उत्तर बेडीको पुलनिरबाट समातेर नगर प्रहरीले चोरेर मोहनाबाट ल्याएस् भनेर गाडी चाहिँ नगरपालिकाभित्र राखेछ। उसले चाहिँ अब 1 लाख रुपियाँ जरिवाना नदिकन नछोड्ने कुरा गर्दैछ।
धनगढी उपमहानगरले अवैध र गैरकानुनी रूपमा नदीजन्य पदार्थ सङ्कलन, उत्खनन र ढुवानी गर्ने व्यक्ति वा फर्मलाई पहिलो पटक 1 लाख, दोस्रो पटक 2 लाख र तेस्रो पटक प्रयोग भएको सवारी साधन जफत गरी लिलाम बिक्री गर्ने गरी जरिवाना निर्धारण गरेको छ। नगर प्रमुख गोपाल हमालले कानुनमा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेर विगतमा हुने कर छली, चोरी निकासी रोक्न जरिवाना तोकेको बताए।
कुनै पनि चाहिँ को उत्खनन गर्न पाइँदैन भन्ने नियम छ, एउटा कुरो भयो हैन। अर्को कुरो के छ भने राजस्व छली, जस्तो विगतमा के भने राजस्व नकाटेर त्यहाँबाट भागेर आउने, त्यहाँ राजस्व नतिर्ने, राति गएर खोलामा दिनभरि नगर्ने, राति राति खोलाबाट चाहिँ नि भागेर आउने जुन काम भइरहेको थियो, त्यो कामलाई हामीले चाहिँ यसपालि चाहिँ नि अलि राम्रो तरिकाले अनुगमन गर्ने प्रयास गरिरहेको छौँ।
धनगढी उपमहानगरपालिकाले प्रति ट्र्याक्टर टिप्परबाट नदीजन्य पदार्थको ढुवानी उत्खनन गरे बापत 720 रुपैयाँ लिँदै आएको छ। उपमहानगरपालिकाले बिहान 6 बजेदेखि साँझको 6 बजेसम्ममा मात्र टिप्पर तथा ट्र्याक्टर नदीमा जान पाउने व्यवस्था गरेको छ। तर सुदूरपश्चिम प्रदेशको आर्थिक ऐनको अनुसूची 7मा मापदण्ड विपरीत नदीजन्य पदार्थ सङ्कलन, उत्खनन र ढुवानी गर्ने ट्र्याक्टरलाई 15,000 रुपैयाँ जरिवाना निर्धारण गरेको छ। अबको पालो एभिन्यू च्याट बिजनेस। पूर्व रानी कोमल शाहले पुष्प मेलाको अवलोकन गरेकी छन्। शुक्रबार ललितपुरको जावलाखेल पुगेर पूर्व रानी शाहले 16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनीको अवलोकन गरेकी हुन्। सो अवसरमा पूर्व रानी शाहले पुष्प मेला अवलोकन गर्नुका साथै केही फूल समेत खरिद गरिन्। यो वर्ष पुष्प मेलामा अवलोकनकर्ताहरूको उत्साहजनक सहभागिता भइरहेको नेपाल फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ।
आज मेलाको चौथो दिन हो। एकदम उत्साहजनक रूपमा चाहिँ मेला सञ्चालन भइरहेको छ। यहाँले पनि देख्नुभयो होला, दर्शकहरूको, हाम्रो उपभोक्ताहरूको चाहिँ एकदम भिडभाड छ आज चौथो दिनसम्म आइपुग्दाखेरि। र हिजो तेस्रो दिनसम्म आइपुग्दाखेरि लगभग 52 लाख बराबरको कारोबार भइसकेको अवस्था छ।
16औं गोदावरी फूलको प्रतियोगितात्मक प्रदर्शनी 18 गते शनिबारसम्म चल्नेछ।
वाणिज्य बैंकहरूले पहिलो त्रैमासिकको वित्तीय विवरण सार्वजनिक गरेका छन्। 2079 असोज मसान्तसम्ममा 15 अर्ब 23 करोड रुपैयाँ खुद नाफा आर्जन गरेका बैंकहरूको नाफा यसपालि घटेर 13 अर्ब 90 करोड रुपैयाँमा खुम्चिएको विवरणले देखाएको छ। जुन गत आर्थिक वर्षको तुलनामा 1 अर्ब 33 करोड अर्थात् 8.73%ले कम हो। वितरण अनुसार 11वटा वाणिज्य बैंकहरू नाफा बढाउन असफल देखिएका छन्। 8वटाको नाफामा सामान्य वृद्धि भएको छ। 19 वाणिज्य बैंकहरूको कुल नाफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा घटेको छ। असोज मसान्त अवधिमा Global IME, Prabhu, Prime, NMB, Machhapuchhre, Himalayan, Standard Chartered र नेपाल इन्भेस्टमेन्ट मेगाको मात्रै नाफा वृद्धि भएको छ। ग्लोबल आइएमईको नाफा 1 अर्ब 18 करोडबाट बढेर 1 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। प्रभु बैंकले आफ्नो नाफा 70 करोडबाट वृद्धि गरेर 1 अर्ब 3 करोड पुर्याएको छ। प्राइम बैंकको नाफा भने उल्लेख्य मात्रामा सुधार हुँदै 87 करोडबाट 1 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। एनएमबी बैंकले पनि 90 करोडबाट आफ्नो नाफालाई 96 करोड बनाउन सफल भएको देखिन्छ। माछापुच्छे बैंकले 54 करोड नाफा पुर्याएको छ। हिमालयन बैंकको 1 अर्ब 5 करोड रुपैयाँ पुगेको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको नाफा पनि 1 अर्ब 14 करोडबाट बढेर 1 अर्ब 52 करोड रुपैयाँ कायम भएको छ। स्ट्यान्डर्ड चार्टर्डले 2079 असोजमा 81 करोड रहेको नाफालाई यसपालि 82 करोड बनाएको छ। Krishi Bikas, Nabil Siddhartha, NIC Asia, Nepal SBI, Sanima, Nepal bank, Citizens, Everest र लक्ष्मी सनराइजको नाफा पनि घटेको छ। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
चाडपर्वको समयमा फूलका लागि भारतमा भर पर्नुपर्ने बाध्यता हटाउन सुनसरीका किसान जुटेका छन्। सुनसरीको रामधुनीका किसानहरू फूलमा मुलुकलाई आत्मनिर्भर बनाउन जुटेका हुन्। जीविका कृषि सहकारीले केही वर्षदेखि सयपत्री फूलको खेती गरेर तिहारमा परनिर्भरता घटाउन पहल गर्दै आएको हो।
अहिले हामीले चाहिँ यहाँ 1.5 कट्ठा जग्गामा फुल लगाएका छौँ। हाम्रो फुल चाहिँ एउटा बोटमा झन्डै 200 थुङ्गाभन्दा बढी फुलहरू फुलेको छ र यसको मुख्य उद्देश्य भनेको के हो भने हाम्रो तिहारमा 1 अरबभन्दा बढीको फुल चाहिँ आयात हुने गरिरहेको छ। त्यो आयातलाई पनि हामीले रोक्ने र यो फुल लगाएर रोजगार पनि सिर्जना हुने, यो मुख्यतः दुईटा उद्देश्य सहित हामीले यो फुल खेती गरेका हौँ।
आफ्नो लागि मात्र करेसा बारीमा समेत सयपत्री र मखमली फूल खेती गर्ने किसानलाई बक्लौरीमा रहेको सहकारीले व्यावसायिक रूपमा पुष्प खेती गर्न प्रोत्साहित गरिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सन् 2024मा अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटमा छनौट भएको छ। शुक्रबार काठमाडौँको मुलपानी मैदानमा भएको एसिया क्षेत्र छनौटको सेमिफाइनलमा युएईलाई 8 विकेटले हराउँदै विश्वकपमा छनौट भएको हो। युएईले दिएको 135 रनको लक्ष्य नेपालले 17.1 ओभरमा 2 विकेट गुमाउँदै पुरा गरेको हो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 63, कप्तान रोहित पौडेलले अभिजित 35, गुलसन झाले 22, कुशल भुर्तेलले 11 रन बनाए। युएईका लागि नीलांश केशवानी र वासिल हामिदले समान एक-एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको युएईले 20 ओभरमा 9 विकेट गुमाउँदै 134 रन बनाएको थियो। युएईका लागि वृत्य अरविन्दले सर्वाधिक 64, वासिमले 26, आसिफ खानले 13, एलिसान सर्राफले 16 रन बनाए। युएईलाई मध्यम स्कोरमा रोक्न नेपालका कुशल मल्लले 3, सन्दीप लामिछानेले 2, सोमपाल कामी र रोहित पौडेलले एक-एक विकेट लिए। जितसँगै नेपाल एसिया क्षेत्र छनौटको फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि नेपालले ओमानसँग प्रतिस्पर्धा गर्नेछ। शुक्रबार नै त्रिवी मैदानमा भएको खेलमा बहरानलाई 10 विकेटले हराउँदै ओमान पनि विश्वकपमा छनौट हुँदै फाइनलमा पुगेको हो। यसअघि नेपालले सन् 2014मा बङ्गलादेशमा भएको T20 विश्वकप खेलेको थियो।
नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले सन् 2014को T20 विश्वकप देशले खेलेको हेर्दै हुर्किएकाले यसपटक विश्वकप यात्रा गर्न पाउँदा आफूलाई भाग्यमानी महसुस गरेको बताएका छन्। शुक्रबार मुलपानी क्रिकेट मैदानमा युएईलाई 8 विकेटले हराएर विश्वकपमा छनौट भएपछि प्रतिक्रिया दिँदै कप्तान पौडेलले यसपटक आफै विश्वकप खेल्न पाउनु भाग्यमानी महसुस भएको बताएका हुन्। उनले टस हारेपछि डर लागे पनि बलिङमा सबैले राम्रो योगदान दिएकाले सहज भएको बताए।
एज अ युनिट चाहिँ हामीले बलिङ एकदम राम्रो गऱ्यौँ होइन। स्यान्डी दाईको कन्ट्रिब्युसन, कुशल मल्लको कन्ट्रिब्युसन, गुलसनको बलिङ, सबैको कन्ट्रिब्युसन थियो होइन बलिङ ग्रुपमा।
दोस्रो पटक T20 विश्वकप खेल्न लागेका नेपालका एकमात्र खेलाडी सोमपाल कामीले पछिल्लो संस्करणभन्दा यसपटक धेरै उत्साहित रहेको बताए। ओपनर आसिफ शेखले विश्वकप खेल्न लक्ष्य पूरा भएको प्रतिक्रिया दिए।
हामी सबैको नेपाली जति पनि फ्यान्सहरू हुनुहुन्छ, हजुरहरू हुनुहुन्छ होइन, अब कहीँ न कहीँ जहिले पनि क्रिकेट खेल्दाखेरि हाम्रो गोल या मेरो सपना चाहिँ यही थियो कि नेपाललाई राम्रो ठाउँमा चाहिँ रिप्रेजेन्ट गरौँ। अब वर्ल्ड कप गइरहेको छ, एकदमै खुसी लागिरहेको छ र हामी खेल्न मात्रै होइन, हामीले जित्न पनि गइरहेको छ।
र जसरी हामीले क्रिकेट खेलिरहेको छौँ लास्ट 6-7 महिनादेखि, त्यो हेरेर पनि हामीलाई आफूमाथि बिलिभ थियो, टिममाथि बिलिभ थियो, सबले एकअर्कालाई ब्याक गरिरहेको छ, त्यसले गर्दा चाहिँ त्यो एउटा कन्फिडेन्स टिममा छ। सो हामीलाई पहिलेदेखि कन्फिडेन्स थियौँ कि क्वालिफाई हुन्छ।
प्रशिक्षक मोन्टी देसाईले टिमलाई एक बनाएर अगाडि बढाएको उल्लेख गर्दै आसिफले सफलताको श्रेय प्रशिक्षकलाई पनि दिएका छन्। अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट केन्द्रबिन्दु भएर गैराती गएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताएका छन्। राष्ट्रपति पौडेलले विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतको काममा जुट्न सरकार लगायत सम्बन्धित सबैलाई अपिल पनि गरेका छन्। नेपाली कङ्ग्रेसले भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि पार्टीका तर्फबाट सरकारलाई 50 लाख उपलब्ध गराउने निर्णय गरेको छ। साथै कङ्ग्रेसले स्वदेश र विदेशमा रहेका सबैलाई तन, मन र धनका साथ खुल्ला हृदयले मानवीय सेवाको अभियानमा जुट्न अपिल समेत गरेको छ। कङ्ग्रेसले सरकार, राजनैतिक दल, सङ्घ संस्था सबै एक भएर विपदको सामना गर्नुपर्नेमा जोड समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले जाजरकोट भूकम्पको प्रभावित क्षेत्रमा उद्धारमा संलग्न हुन पार्टी कार्यकर्तालाई आग्रह गरेको छ। राप्रपा प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले शनिबार एक विज्ञप्ति जारी गरी विपदको घडीमा भूकम्प प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार, राहत तथा पुनर्स्थापनाको काममा जुट्न सरकार, स्थानीय तह, राजनीतिक दल एवं सामाजिक सङ्घ संस्थालाई अपिल गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जाजरकोट भूकम्प पीडितको उद्धार, उपचार र राहतको लागि टोली परिचालन गरेको छ। भूकम्प पीडितको उद्धारको लागि कर्णाली प्रदेशका सभापति र महामन्त्री सहितको टोली जाजरकोट गएको छ। त्यस्तै केन्द्रीय महामन्त्री डाक्टर मुकुल ढकाल र डाक्टर तोसीमा कार्की सहित चिकित्सकहरूको दुईवटा टोली उपचारको लागि जाजरकोटतर्फ गएको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।